जापानमा प्रसूति प्रक्रिया भिडियो श्रृङ्खला भाग 1। प्रसूति प्रक्रिया सम्बन्धी जान्नै पर्ने महत्त्वपूर्ण जानकारीहरू। सर्वप्रथम त तपाईंलाई बधाई छ।
तपाई जापानमा गर्भवती हुनुभएको छ।
प्रसूति प्रक्रिया के हो, कहाँ जाने, के कस्ता कागजात चाहिन्छ?
आजको यो भिडियो श्रृङ्खलामा हामी तपाईलाई जानकारी दिनेछौँ।
पहिला निन्चिन तोदोके अर्थात् गर्भवती भएको जानकारी। गर्भवती भएपछिको पहिलो कदम। निन्चिन तोदोके भनेको जापानमा गर्भवती भएको जानकारी, प्रेग्नेन्सी नोटिफिकेसन, स्थानीय सरकारले पाउने औपचारिक सूचना हो। यो फारम तपाईको बसोबासमा रहेको सियाकुसो अर्थात् नगरपालिका कार्यालयमा बुझाउनु पर्दछ। किन?
फारम बुझाएपछि तपाईलाई बोसी तेचो अर्थात् मातृ शिशु स्वास्थ्य पुस्तिका दिइन्छ,
जसमा गर्भावस्थादेखि बच्चा 6 वर्षसम्मको स्वास्थ्य विवरण लेखिन्छ अनि निशुल्क स्वास्थ्य जाँच कुपनहरू केन्सिन कुपन प्राप्त गर्नका लागि, जुन तपाईले गर्भावस्थामा पाउने निशुल्क स्वास्थ्य जाँचका लागि प्रयोग गर्न सकिनेछ। साथै सरकारी सहयोग जस्तै आर्थिक सहयोग र जानकारी प्राप्त गर्न प्रयोग गर्नुहुनेछ। त्यसपछि अस्पताल क्लिनिक छनौट। अब तपाईले चाहना अनुसार अस्पताल वा क्लिनिक छनौट गर्न सक्नुहुन्छ। तपाई अस्पताल वा क्लिनिक जुनै पनि छनौट गर्न सक्नुहुन्छ।
दुवैका आफ्नै फाइदा बेफाइदाहरू छन्। जस्तै सरकारी अस्पतालमा खर्च कम हुन्छ तर भिड हुन्छ, अनि निजी क्लिनिकमा सेवा छरितो हुन्छ तर खर्च बढी हुन सक्छ। त्यसैले तपाईको अवस्था अनुसार छनौट गर्नुहोस्।
तेस्रोमा सरकारी लाभ र एनजिओ सहायता। जापान सरकारले शुस्सान इचिजिकिन भनेर प्रसूति खर्चमा आर्थिक सहायता पनि दिन्छ। शुस्सान इचिजिकिन भनेको जापान सरकारले दिँदै आएको एउटा आर्थिक सहायता हो, जसले गर्भवती महिलालाई प्रसूति खर्चमा राहत पुर्याउँछ। यो रकम 50 मान येन जति हुन्छ र जापानमा कानुनी रूपमा बस्ने स्वास्थ्य बिमित सबैलाई उपलब्ध हुन्छ। साथै
जापानमा रहेका नेपाली महिलाका लागि एनपिओ मदर्स ट्री जापानले निशुल्क सहयोग पनि गर्छ। भाषामा अनुवाद, अस्पतालको साथसाथी, परामर्श सेवा जस्ता कुराहरू।
अधिकांश महिला निजी अस्पताल वा क्लिनिकमा बच्चा जन्माउँछन्, तर भाषा समस्या भयो भने आफै जान गाह्रो हुन सक्छ। त्यसैले एनपिओ मदर्स ट्री जापान जस्ता संस्थाहरूले नेपाली भाषामा सहयोग गर्छन्। उनीहरूले अस्पतालको अनुवाद, परामर्श र कानुनी जानकारी समेत निशुल्क रूपमा उपलब्ध गराउँछन्। डेलिभरी नजिकै गर्दा अस्पतालमा न्युइन तेत्सुजुकी अर्थात् भर्ना प्रक्रिया गर्नुपर्दछ। न्युइन तेत्सुजुकी भनेको डेलिभरी नजिकै जाँदा अस्पतालमा भर्ना हुनु अघि गर्नुपर्ने अघि पछिको प्रक्रिया हो। डेलिभरी पछि तपाईले शिशुको नाम दर्ता
सुत्से तोदोके जन्मेको 14 दिनभित्र सिटी अफिसमा गर्नुपर्छ। स्वास्थ्य जाँच केनको सिन्धान जन्मपछि निशुल्क जाँचहरू सरकारी सहयोगमा गरिन्छ। जिदो त्याते बच्चाको लागि जापान सरकारले दिने मासिक आर्थिक सहयोग, जसमा 10,000 देखि 15,000 येन दिइन्छ। यो प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। चाँडै गर्नुपर्ने कानुनी प्रक्रिया भएकाले सबै कागजात समयमै तयार गर्नु जरुरी हुन्छ। प्रसूति प्रक्रिया सुरुमा जटिल लाग्न सक्छ, तर सही जानकारी र सहयोग पाउँदा यो सजिलो बन्छ।
थप जानकारीको लागि क्युआर स्क्यान गर्नुहोस्।
कृपया यो भिडियो सेयर गर्नुहोस्, अरूलाई पनि जानकारी दिएर सहयोग गर्नुहोस्। सुरक्षित र खुसी मातृत्वको शुभकामना।